लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले तुलसीपुर नगर स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उद्घाटन गरेका छन्। अमर माध्यमिक विद्यालय उरहीमा आयोजना गरिएको रनिङ सिलको मुख्यमन्त्री आचार्यले मंगलबार उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले खेल क्षेत्रको समग्र विकासलाई प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। प्रदेश सरकारले खेल क्षेत्रको समग्र विकासलाई उच्च प्राथमिकतामा राखेको छ। खेलका विविध विधाहरू छन्। ती विधाहरूलाई समान रूपमा प्रदेश सरकारले प्राथमिकतामा राखेर कार्यक्रमहरूमा जोड दिएको छ। उनले भने, खेल क्षेत्रबाटै देशको नाम चिनाउन सकिएको छ। खेलाडीहरूको आकर्षण बढ्दो छ। सरकारले यो आकर्षणलाई कायम राख्न पूर्वाधार थप गर्ने कुरालाई प्राथमिकतामा राखेको छ भने खेलाडीहरूको क्षमता बढाउन र नियमित प्रतियोगिताको वातावरण तयार पारेको छ। मुख्यमन्त्री आचार्यले खेल पूर्वाधार निर्माण, खेलाडीको क्षमता अभिवृद्धि तथा नियमित प्रतियोगिताहरूको आयोजना प्रदेश सरकारका मुख्य प्राथमिकताभित्र पर्ने उल्लेख गर्नुभयो। उहाँले खेलकुद क्षेत्रले केवल शारीरिक र मानसिक विकास मात्र नभई आर्थिक विकास, पर्यटन प्रबन्धन र व्यावसायिक खेलाडी उत्पादनमा समेत ठूलो योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। नेपालमा आयोजना भएका खेल प्रतियोगितामा विदेशबाट पनि मानिसहरू हेर्न आउनुभयो। यसले खेल पर्यटनको सम्भावनालाई जागृत गरेको छ। उनले भने, आर्थिक समृद्धिको आधारको रूपमा खेल क्षेत्रलाई सरकारले लिएको छ। प्रदेश सरकारले स्थानीय खेल प्रतिभाहरूको पहिचान र उनीहरूको उचित व्यवस्थापनका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। राष्ट्रपति रनिङ सेल प्रतियोगिताले स्थानीय स्तरमा खेलकुद संस्कृतिको प्रबन्धन गर्दै युवाहरूलाई सकारात्मक गतिविधिमा संलग्न गराउने उद्देश्य लिएको छ। यो प्रतियोगिता खेलाडीहरूको सिप र आत्मविश्वास अभिवृद्धिका लागि महत्वपूर्ण मञ्च बन्ने विश्वास गरिएको छ। तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काको अध्यक्षतामा तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रम जनप्रतिनिधि, शिक्षा प्रेमी, अभिभावक, विद्यार्थी लगायतको सहभागिता रहेको थियो। उद्घाटन सत्रमा विद्यार्थीले विभिन्न झाँकी समेत प्रदर्शन गरेका थिए। सामुदायिक वनहरूलाई वन संरक्षण र संवर्धनमा ध्यान दिन डिभिजन वन कार्यालय दाङ देउखुरीका सिनियर डिभिजनल प्रमुख महेन्द्र राज वाग्लेले उपभोक्ता समूहलाई आग्रह गरेका छन्। हावाहुरीको समय आउँदै गरेकोले वन क्षेत्रहरूमा हुने आगलागी नियन्त्रण गर्न आजदेखि सामुदायिक वन उपभोक्ता समूहहरू सनाखो भई अग्नि रेखा निर्माण लगायतका सतर्कताहरू अपनाउन उनले आग्रह गरेका हुन्। आफ्नो मातहतका सबै वन समूहहरूलाई समयमै वार्षिक साधारण सभा तथा लेखा परीक्षण गर्न र कार्ययोजनाहरू नवीकरण गरेका समूहलाई कार्ययोजना नवीकरण समेत गर्न सिनियर डिभिजनल प्रमुख वाग्लेले आग्रह गरेका छन्। वन समूहले उपभोक्ताहरूलाई वन पैदावार सर्वसुलभ ढंगले प्राप्त गराउन सबै कानूनी प्रक्रियाहरू समयमै पूरा गर्नुपर्ने उनले बताए। वन वातावरण र जैविक विविधताको संरक्षणका लागि उपभोक्ता समूह सक्रिय रहनुपर्ने, वन क्षेत्रमा हुने चोरी सिकारी र चोरी तस्करीलाई नियन्त्रण गर्नुपर्ने, वन संरक्षण र व्यवस्थापनमा ध्यान दिनुपर्ने प्रमुख वाग्लेले सरोकारवाला सबैलाई आग्रह गरेका छन्। सब डिभिजनल वन कार्यालय गडुवाले सोमबार देउखुरीको गडुवामा आयोजना गरेको वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन सम्बन्धी सामुदायिक वन समूहमा पदाधिकारीहरूका लागि आयोजना गरिएको तालिममा प्रशिक्षण दिँदै डिभिजनल प्रमुख वाग्लेले सहभागीहरूलाई सचेत गराएका छन्। यो अवसरमा गडुवा सब डिभिजनल कार्यालयका प्रमुख मणिराम खनाल तथा डिभिजन वन कार्यालय दाङ देउखुरीका सहायक वन अधिकृत हरिप्रसाद पौडेल सहभागी वन समूहका पदाधिकारीहरूलाई प्रशिक्षण दिएका थिए। तालिममा गडुवा क्षेत्रका विभिन्न सामुदायिक वन समूहका 40 जना पदाधिकारीहरूको सहभागिता रहेको थियो। दाङको घोराई उपमहानगरपालिका न्यायिक समितिमा चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामा 79वटा विवाद दर्ता भएका छन्। न्यायिक समिति घोराईमा नयाँ 52 र जिम्मेवारी सकेर 27 सहित 79 विवाद दर्ता भएको हो। न्यायिक समितिका संयोजक घोराई उपमहानगरपालिकाका उपप्रमुख हुमाकुमारी डीसीले घरेलु हिंसा जन्य र सार्वजनिक तथा व्यक्तिगत सम्पत्ति सम्बन्धी विवादका नयाँ 52 उजुरी दर्ता भएको जानकारी दिनुभएको हो। तीमध्ये आलीधुर, बाँध, कुलो वा पानी घाटको बाँडफाँड तथा उपयोग सम्बन्धी 1, ज्याला नदिएको 3, नाबालिग छोराछोरी वा पत्नी पत्नीलाई इज्जत आमद अनुसार खान लाउन वा शिक्षा नदिएको 8, घर बहाल सम्बन्धी 2, सार्वजनिक स्थलको उपयोग गर्न नदिएको 2 वटा विवाद दर्ता भएका छन्। सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक ऐनको जग्गा अर्कोले मिचेको 17, पति पत्नी बीचको सम्बन्ध विच्छेदको 2, कुटपिटको 1, अन्य 16 र जिम्मेवारी सरी आएका 27 गरी 79 विवाद दर्ता भएका छन्। तीमध्ये 46 विवादमा मिलापत्र गरिएको छ भने अरू 33 विवाद विचाराधीन रहेको छ। यो 6 महिनामा न्यायिक समितिले 58% विवाद समाधान गरेको छ। दाङको तुलसीपुरमा एकजना शिक्षक दिनदहाडै लुटिएका छन्। सल्यान घर भई अहिले तुलसीपुरको टरी गाउँमा बस्दै आएका टोपलाल विक दिउँसै तुलसीपुरको व्यस्त बजारमै लुटिएका हुन्। तुलसीपुरको सप्तरङ्गी बोर्डिङ स्कुलमा पढाउँदै आएका विकले टरी गाउँबाट विद्यालय जाँदै गरेको अवस्थामा तुलसीपुर बजारमा आज बिहान युवकहरूको समूहले लुटपाट गरेको बताउनुभयो। लुटेराहरूको समूहले आफूलाई धम्काएर 5000 रुपैयाँ लिएको उहाँको भनाइ छ। चक्कु देखाएपछि ज्यानै खतरामा पर्ने देखेर एकछिन होसै बन्द भएको महसुस भएको उहाँले बताउनुभयो, जसले गर्दा आफूले केही पनि भ्याउ नपाएको उहाँले बताउनुभयो। दिउँसै तुलसीपुर बजारमा यस्तो घटना होला भनेर कल्पना पनि नगरेर आफ्नै सुरमा हिँडेको अवस्थामा यस्तो हुन दुःखद रहेको भन्दै उहाँले लुटेराहरूलाई कारवाही हुनुपर्ने बताउनुभयो। यता इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी अनिल ठाकुरले भने यस घटनाबारे प्रहरीलाई जानकारी नआएको बताउनु भएको छ। पीडितलाई कार्यालयमा पठाइदिन आग्रह गर्दै डीएसपी ठाकुरले घटनाबारे बुझेर आवश्यक खोज तलास तथा कारवाही प्रक्रिया अगाडि बढाउने बताउनुभयो। दाङ हुँदै सल्यानदेखि रुकुम जोड्ने राप्ती लोकमार्गको स्तर उन्नति हुने भएको छ। नेपाल सरकारले 60 करोड बजेट विनियोजन गरेपछि राप्ती लोकमार्गको स्तर उन्नति हुन लागेको हो। राप्ती लोकमार्गको स्थलगत अनुगमन गर्दै पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले कपुरकोट बजार क्षेत्रको जोखिमयुक्त सडकलाई प्राथमिकतामा राखेर काम अघि बढाउन सडक डिभिजन कार्यालय दाङलाई निर्देशन दिनुभएको छ। ज्वालाले राप्ती लोकमार्ग सबैको चासो र गुनासोका विषय बनेकोले नागरिकको सहज यात्राका लागि छिटोभन्दा छिटो लोकमार्गको स्तर उन्नतिको कार्य अगाडि बढाउन निर्देशन दिनुभएको हो। लोकमार्गको अनुमानमै रहेका सडक डिभिजन कार्यालय दाङका प्रमुख दिपेन्द्र विष्टले स्तर उन्नति गरिने सडकको छिटै प्राविधिक मूल्याङ्कन गरेर बोलपत्र आह्वान गरिने बताउनुभयो। आगामी 3 वर्षभित्र कम्तीमा 7 मिटरको सडक निर्माण गरेर सडकको स्तर उन्नतिको कार्य सम्पन्न गर्ने गरी आफूहरूले तयारी गरेको विष्टले जानकारी दिनुभयो। 60 करोड बजेट हर्नेटीदेखि राम्री चोरखोला सडक खण्ड, कपुरकोट बजारको जोखिमयुक्त सडक, सम्धि मोडदेखि अरिङ्गालो हुँदै सल्ले खोलासम्मको सडक क्षेत्रमा स्तर उन्नतिको कार्य गरिने सडक डिभिजन कार्यालय दाङले जनाएको छ। दाङको बङ्गलाचुली गाउँपालिकामा डिजिटल पत्रकारिता, मिडिया व्यवस्थापन तथा सकारात्मक सोचको विकास सम्बन्धी 5 दिने प्रशिक्षण कार्यक्रम सुरु भएको छ। बङ्गलाचुली गाउँपालिकाको आर्थिक सहयोग तथा रेडियो बङ्गलाचुलीको आयोजनामा तालिमको आज उद्घाटन गरिएको हो। रेडियो बङ्गलाचुलीका स्टेशन म्यानेजर जीवन नेपालीको अध्यक्षतामा तथा बङ्गलाचुली गाउँपालिका अध्यक्ष तुलसीराम पुनको प्रमुख अध्यक्षतामा तालिमको उद्घाटन गरिएको हो। कार्यक्रममा बोल्दै बङ्गलाचुली गाउँपालिका अध्यक्ष तुलसीराम पुनले अहिले रहेका क्षेत्रमा डिजिटल माध्यमबाट काम हुने भएको हुँदा पत्रकारिता पनि डिजिटल हुनुपर्ने बताउनु भएको हो। उहाँले गाउँपालिकाका जनतालाई सुसूचित गराउनका लागि र मिडिया क्षेत्रलाई बचाई राख्नको लागि पालिकाले नै लगानी गरेर रेडियो सञ्चालन गरेको बताउनुभयो। रेडियो सूचना प्रसारणको महत्वपूर्ण माध्यम भएकोले पनि पालिकाले नै लगानी गरेर रेडियो स्थापना गरेको बताउनु भएको हो। यहाँका युवा युवतीहरूमा यस्ता खालका विभिन्न तालिमहरूले सकारात्मक सोचको विकासमा महत्वपूर्ण हुने बताउनुभयो। यस्तै कार्यक्रममा बोल्दै बङ्गलाचुली गाउँपालिका उपाध्यक्ष भक्त बहादुर जीसीले सकारात्मक तथा नकारात्मक जुनसुकै समाचार लेख्दा भाषामा ख्याल गर्नुपर्ने बताउनु भएको थियो। साथै सहभागीहरूलाई तालिममा भरपूर फाइदा लिन आग्रह गर्नुभयो। कार्यक्रममा बङ्गलाचुली गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेल, प्रेस सेन्टर नेपाल लुम्बिनी प्रदेश महासचिव भूपेन्द्र प्रकाश ओली, प्रेस सेन्टर दाङका सहसचिव गिरिराज नेपाल, नेपाल प्रेस युनियन दाङका जिल्ला सदस्य हिमाल महरा लगायतको सहभागिता भएको थियो। तालिममा बंगलाचुली गाउँपालिका 8वटै वडाबाट गरी करिब 30 जनाको सहभागिता रहेको थियो। पहिलो दिनको प्रशिक्षणमा वरिष्ठ पत्रकार एवं नेपाल पत्रकार महासंघका पूर्व उपाध्यक्ष नरेन्द्र केसी र नेपाल पत्रकार महासंघ दाङका सचिव जेएन सागर रहनुभएको थियो। रेडियो बंगलाचुलीका बजार व्यवस्थापक जङ्ग रेउलेको स्वागत मन्तव्यबाट सुरु भएको तालिम उद्घाटन सत्रको सहजीकरण रेडियो बंगलाचुलीमा कार्यरत मधुसूदन गिरीले गर्नुभएको थियो। नेपालगञ्ज उपमहानगरपालिका 15 जमुनाहाबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 1 ग्राम 440 मिलिग्राम सहित कोहलपुर नगरपालिका 10 बस्ने 30 वर्षीय गौरव शर्मालाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्ज र इलाका प्रहरी कार्यालय जमुनाहाबाट खटिएको प्रहरीले उनलाई उक्त पदार्थ सहित पक्राउ गरेको हो। यसैगरी बाँके कोहलपुर नगरपालिका 11 चप्परगैडी पुलबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 1 ग्राम 650 मिलिग्राम सहित सोही नगरपालिका 12 बस्ने 26 वर्षीय रोनित राणालाई सोमबार बेलुकी इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरीले उनलाई उक्त पदार्थ सहित पक्राउ गरेको छ। यसैगरी बाँके नेपालगञ्ज उपमहानगरपालिका 2 वाटर पार्कबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 160 मिलिग्राम सहित सुर्खेत वीरेन्द्रनगर नगरपालिका 6 बस्ने 19 वर्षीय अर्जुन सुनार समेत दुईजनालाई सोमबार बेलुकी अस्थायी प्रहरी पोस्ट बस पार्क र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्जबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त पदार्थ सहित पक्राउ गरेको छ। उक्त सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शहीद सप्ताह अन्तर्गत आज गंगालाल श्रेष्ठ र दशरथ चन्दको शालिगमा पुष्पगुच्छा अर्पण गरी सम्झना गरिँदैछ। यही माघ 10 गतेदेखि सुरु भएको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज विष्णुमती नदी किनार शोभा भगवतीमा शहीदहरूको शालिगमा पुष्पगुच्छा अर्पण सहित सम्झना गर्न लागि हो। श्रेष्ठ र चन्दलाई मृत्युदण्ड दिएको ठाउँमा स्तम्भ अर्ध कदको शालिग र पूर्ण कदका शालिग राखिएका छन्। राणा शासनको विरुद्धमा काम गरेको र नागरिकलाई प्रजातन्त्रका लागि उकासिएको आरोपमा 1997 साल माघ 15 गते दशरथ चन्द र गंगालाल श्रेष्ठलाई विष्णुमती नदी किनार शोभा भगवती क्षेत्रमा मृत्युदण्ड दिएको थियो। शहीद सप्ताह कार्यक्रम अन्तर्गत माघ 10 गते शुक्रराज शास्त्रीले शहादत प्राप्त गरेको ठाउँ टेकु पचलीमा र अस्ति 13 गते धर्मभक्त माथेमालाई मृत्युदण्ड दिएको ठाउँ सिफलमा स्थापना गरिएको शालिगमा पुष्पगुच्छा अर्पण गरिएको थियो। हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। शहीद दिवसको अवसरमा भोलि शान्ति वाटिकाबाट प्रभात फेरी गर्ने लाइन चौरमा पुगेर सभा हुनेछ।